कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepalwatch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।
दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म निरज गिरी र यो हो कार्यक्रम कुरा पैसाको। फाइनेन्सियल लिटरेसी नेपाल र नेपाल वाचको सहकार्यमा निर्मित यो कार्यक्रम वित्तीय साक्षरतामा केन्द्रित छ। यस अन्तर्गत हामीले पुँजी बजार, ब्याङ्किङ क्षेत्र, बिमा क्षेत्रका विविध विषयहरूमा छलफल गर्दै आइरहेका छौँ र आज हामी पुँजी बजारमा यो डिलर भनेको के हो, डिलरले के काम गर्छ, डिलर र ब्रोकरमा के फरक छ भन्ने विषयमा आज हामी छलफल गर्छौँ। र यसको लागि मैले आज अतिथिको रूपमा नबिल स्टक डिलर लिमिटेडका CEO ज्योति श्रेष्ठ सरलाई बोलाएको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
बैंकिङ क्षेत्रमा 2 दशकभन्दा बढी समय अनुभव लिइसक्नुभएका ज्योति मान श्रेष्ठ हाल नबिल स्टक डिलरको प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। साबिकको नेपाल बङ्गलादेश ब्याङ्क, हालको नबिल बैंकमा विभिन्न महत्त्वपूर्ण विभागहरूको नेतृत्व गर्नुभएका श्रेष्ठले यस अवधिमा ट्रेजरी विभाग, कोरेस्पोन्डिङ बैंकिङ, कर्पोरेट र अन्य विभागमा काम गरी बैंकको कोष व्यवस्थापनमा योगदान दिनुका साथै ट्रेजरी सम्बन्धी गहिरो अनुभव हासिल गर्नुभएको छ। श्रेष्ठले लामो समयको कोष व्यवस्थापन सम्बन्धी अनुभव तथा दक्षता हाल नबिल स्टक डिलरमा साटिरहनु भएको छ। उहाँसँग भएको पुँजी बजारको ज्ञान र बैंकिङ अनुभवले नबिल स्टक डिलरको सफलतामा नयाँ आयाम थपेको छ।
स्वागत छ ज्योति सर कार्यक्रममा।
नमस्कार सर।
आराम हुनुहुन्छ सर?
हजुर सर।
अब मैले अघि नै भने होइन, आज हामी चाहिँ नि यो डिलर भनेको नेपालमा नयाँ कन्सेप्ट हो होइन, र अब धेरै अगाडिदेखि डिलर हुनुपर्छ हुनुपर्छ भनेको सन्दर्भमा हामीले भनौँ न धितोपत्र बोर्डले यो लाइसेन्स दिएर अहिले दुईवटा डिलरहरू कार्यरत छन् होइन। र यो हाम्रो आम दर्शकवृन्दहरूलाई चाहिँ नि यो डिलर भनेको के हो भन्ने कुरा चाहिँ नि बुझाउनको लागि होइन, यो के हो त डिलर भनेको?
अहिले जति पनि स्टक ब्रोकरहरू छन्, स्टक दलाली सेवाहरू दिइरहेका छन् धितोपत्र व्यवसायको लागि, त्योभन्दा बाहेक पूर्णकालीन रूपमा अथवा पूर्ण रूपमा कार्य गर्ने फुल फ्लेज सर्भिस दिने कन्सेप्टले चाहिँ नि स्टक डिलर भन्ने परिकल्पना गरियो र त्यही अनुरूप नै हामीले सेबोनले चाहिँ दुईवटा संस्थाहरू, एउटा नागरिक स्टक डिलर र एउटा नबिल स्टक डिलरलाई चाहिँ नि लाइसेन्स दिया हो। त्यस अनुरूप हामीले पनि दिने सेवा भनेको त धितोपत्र व्यवसायको लागि धितोपत्र खरिद बिक्री गर्ने सेवा नै दिने प्रमुख रूपमा। तर त्यसबाहेक स्टक डिलरले चाहिँ के गर्न पाउँछ भने उसले आफ्नै विन्डोबाट आफ्नैलाई पनि सेयर खरिद बिक्री गर्न चाहिँ नि एउटा विशेष सुविधा प्राप्त गरेको हुन्छ। र अरू भनेको चाहिँ नि तपाईँको आफ्नै डिपी ब्रोकरेज अन्तर्गत आफ्नो डिपी दिने भयो, पिएमएस भयो, मार्जिन ट्रेडिङ भयो, अनि संस्थागत लगानीकर्ता भनेको क्युआइआई भयो। त्यसबाहेक एउटा कर्पोरेट एडभाइजरी अथवा चाहिँ नि परामर्श सेवाको कार्य पनि गर्न पाउँछ पूर्णकालीन अथवा पूर्ण रूपमा कार्य फुल फ्लेज स्टक डिलरले। र त्यसमा ठ्याक्कै अहिलेको चाहिँ फरक छुट्याउनु पर्दाखेरि के देखिन्छ भने, कन्सेप्चुअली चाहिँ के देखिन्छ भने उसले ब्रोकर सेवा मात्रमा सीमित को कार्य गर्न पाउने हो वास्तवमा दलालहरूले, र स्टक डिलरले चाहिँ त्यसबाहेक मैले अघि भनेका तिन चारवटा विशेष चिज जस्तै आफ्नो लागि चाहिँ नि धितोपत्र खरिद गर्ने र मार्जिन ट्रेडिङ गर्ने, जुन अहिले अब हामी त्यसको प्रोसेसमा छौँ। अब भर्खरै सेवनले चाहिँ नि त्यसलाई पनि सुचारू गर्ने अथवा त्यसलाई छिटोभन्दा छिटो चाहिँ नि स्टक डिलरहरूको थ्रुबाट अथवा दलाल अरू दलाल व्यवसायको लागि कार्य गरेर होला, त्यो चाँडै हामी गर्दैछौँ।
ब्रोकर भनेको चाहिँ ग्राहकको लागि सेयर खरिद बिक्री गर्ने, उसले आफ्नो नाममा सेयर खरिद बिक्री गर्न पाउँदैन। डिलर भनेको चाहिँ ग्राहकको लागि पनि सेयर खरिद बिक्री गर्छ र स्वयं आफ्नो नामबाट आफैले पनि सेयर खरिद बिक्री गर्ने संस्था भनेर सिम्पल टर्ममा चाहिँ नि।
आफ्नै विन्डोबाट। हो
त्योभन्दा बाहेक यहाँले भन्नुभयो जस्तो अब यो संस्थागत परामर्श, पिएमएस, क्युआइआई होइन, क्वालिफाइड चाहिँ यो बुक बिल्डिङमा क्वालिफाइड इन्स्टिट्युसन इन्भेस्टर्सको रूपमा पनि काम गर्न सक्ने संस्थालाई चाहिँ हामी डिलर भनेर भन्छौँ।
हजुर सर,
तर मुख्य भिन्नता भनेको ग्राहकको नाममा खरिद गर्ने र आफ्नो नाममा खरिद गर्ने चाहिँ मेजर डिफ्रेन्स चाहिँ नि त्यहाँ छ भनेर होइन। अब यो डिलरले सेयर किनबेच गर्न पाउँछ भन्दाखेरि उसले के हामी भनौँ एउटा सर्वसाधारण लगानीकर्ता जस्तो उसले जुनसुकै सेयर पनि किन्न पाउँछ कि अथवा यसलाई चाहिँ नि केही बन्देजहरू छ कि, यो के छ त यो?
अवश्य पनि त्यसमा चाहिँ नि केही लिमिटेसनहरू छन् सर। यसमा डिलरले आफ्नो विन्डोबाट नेपाल स्टक एक्सचेन्जले सूचीकृत गरेका सेयरहरू बाहेक अरू सेयरहरू चाहिँ खरिद बिक्री गर्न पाउँदैन।
भनेपछि स्टक एक्सचेन्जले चाहिँ नि डिलरहरूले यो यो कम्पनीको सेयरहरू मात्रमा डिलिङ गर्न पाउँछ अथवा खरिद बिक्री गर्न पाउँछ भनेर भनिदिएको छ, त्यो भित्र रहेर मात्र डिलरले चाहिँ नि सेयर किनबेच गर्न पाउँछ।
त्यो चाहिँ आफ्नो विन्डोबाट, आफ्नै विन्डोबाट चाहिँ त्यति मात्र पाउने भयो। र त्यसबाहेकको अरू चाहिँ नि डिलरले चाहिँ नि योग्य त्यसबाहेकको चाहिँ कुनै सेयरहरू चाहिँ नि लगानी योग्य देखेमा त्यस्ता सेयरहरू जुन नेपाल स्टक एक्सचेन्जबाट सूचीकृत भएको छैन त्यस्तो सेयरहरू आफ्नो विन्डोबाट नभए अरू ब्रोकरको विन्डोबाट चाहिँ खरिद बिक्री गर्छ।
अब यो हाम्रो चाहिँ भनौँ न एउटा बजारमा चाहिँ कस्तो छ भन्दाखेरि यो डिलर भनेको भनौँ न अब एउटा फुल फ्लेजेड भनेरै भन्नुभयो यहाँले होइन। फुल फ्लेजेड भन्दाखेरि चाहिँ नि यसले विभिन्न थरीको काम गर्न पाउँछ, पुँजी पनि यसको ठुलो छ र यसले चाहिँ मार्केटलाई चाहिँ नि म्यानिपुलेसन पनि गर्न सक्छन् है भन्ने किसिमको चाहिँ एउटा भनौँ न लगानीकर्ताहरूमा नबिल अथवा 77ले त मार्केटमा खेल्न सक्छ अथवा भनौँ अरू कुनै डिलरले चाहिँ खेल्न सक्छ भन्ने किसिमको भनाइहरू आउँछ। के त्यस्तो हुन्छ र?
त्यस्तो भनाइहरू आए तापनि त्यसमा चाहिँ नि सत्यता छैन, किनभने डिलरले पनि आफ्नो अघि नै मैले भने डिलरले पनि सेयर खरिद बिक्री गर्ने एउटा लिमिटेसन छ। डिलर त अझ फेरि के छ भने अरू धेरै पुँजीबाट स्थापित भएर अब त्यसलाई रेगुलेटरले पनि चाहिँ नि विशेष रूपमा निगरानी गरिरहेको, रेगुलेटरले पनि उसबाट धेरै अपेक्षा गरिरहेको, रेगुलेटरले पनि विशेष चाहिँ प्रावधानहरू राखेर कार्य गर्नलाई चाहिँ नि लाइसेन्स दिए भएको भएर अब यस्तो उसले बजारलाई प्रत्यक्ष असर पार्ने गरी अथवा बजारलाई चाहिँ नि म्यानिपुलेसन गर्ने गरी त्यस्तो कार्यहरू चाहिँ नि गर्दैन सर डिलर।
गर्दैन। र अर्को चाहिँ नि मैले कता कता के सुनेको थिएँ भन्दाखेरि जस्तै भनौँ न म सर्वसाधारण लगानीकर्ता भएँ भने चाहिँ नि मैले 10 किता 20 किता भनौँ न आफ्नो गच्छे अनुसार भनौँ न चाहिँ नि जति पनि सेयर किता किन्न पाउँछु भनेर त्यो अधिकार छ।
हजुर,
तर डिलरलाई चाहिँ त्यस्तो छैन, उसले मिनिमम यतिभन्दा किन्न पाउँदैन भन्ने कता कानुनी व्यवस्था गरेको छ भन्ने सुनेको थिएँ। यो चाहिँ के छ सर? यो
त्यसमा डिलरले चाहिँ नि अर्डर हाल्दाखेरि आफ्नो 1000 किताभन्दा मुनिको अर्डर चाहिँ नि हाल्न पाउँदैन सर, 1000 किताभन्दा माथिको अर्डर हाल्न पाउँदैन।
उसले सर्वसाधारण जस्तो स्टक एक्सचेन्जले दिएको लिस्टभित्रको सेयरहरू र बाहिरको सेयरहरू पनि किन्न पाउँछ होइन, तर जहिले पनि उसको चाहिँ मिनिमम लट भनेको चाहिँ 1000 र त्योभन्दा माथि हुनु पर्यो, 1000भन्दा मुनि चाहिँ किन्न पाउँदैन होइन। यसले पनि मेरो विचारमा बजारमा चाहिँ चलखेल गर्न दिँदैन होला। यदि भनौँ न सर्वसाधारण जस्तै 10 किता अथवा किन्ने भए त उसले कुनै सानो हालिदिउँ कुनै के भन्ने हुन्थ्यो। मेरो विचारमा रेगुलेटरले पक्कै पनि त्यसको लागि गरेको होला होइन। र अर्को चाहिँ के भन्छन् भन्दाखेरि यो डिलरहरूको चाहिँ नि कम्पनीहरूको भित्री सूचनामा पहुँच हुन्छ भनेर भन्छ, कि त्यस्तो हुन्छ र?
यस्तो हुन्छ सर, यो भित्री सूचना भनेको जति पनि सेयर चाहिँ सूचीकृत भएको छन् नेप्सेमा, उनीहरूको एउटा चाहिँ नि आफै स्वयं चाहिँ कम्पनीहरूले नै हरेक चाहिँ त्रैमासिक रूपमा चाहिँ नि उसको वासलात चाहिँ नि अनअडिटेड वा फाइनेन्सियल रिजल्टहरू पब्लिस गर्नुपर्ने अथवा त्यस्तो सेन्सिटिभ केही चिज त्यहाँ छ बोर्डमा अथवा म्यानेजमेन्टमा भयो भने त्यसको तत्कालै सूचना प्रदान गर्नुपर्ने र उसले आफ्नो अरू पनि चाहिँ नि रेगुलेटरहरूले निर्देशित गरेको चिजहरू छ भने रेगुलेटरलाई चाहिँ तत्काल 24 घन्टाभित्रै चाहिँ सूचना दिनुपर्ने अथवा अगावै दिनुपर्ने भएर त्यस्तो हामीले चाहिँ रिलाइ गर्ने भनेको चाहिँ त्यस्तो सूचनामा हो, पब्लिक इन्फर्मेसन जे छ त्यसको आधारमा गर्ने हो।
पब्लिक इन्फर्मेसनमा
र त्यसबाहेक अरू चाहिँ नि भित्री सूचना प्राप्त गर्ने अथवा चाहिँ भित्री सूचनाको आधारमा ट्रेड गर्ने भन्ने चाहिँ नि त्यस्तो पोसिबिलिटिज रहँदैन। किनभने हाम्रो डिलरले अलिकति चाहिँ सरले अघि भन्नुभयो जस्तै अलिकति ठुलो भोल्युम अलिकति हाम्रो ठुलो हुने भएर हाम्रो चाहिँ रेस्पोन्सिबिलिटी, किनभने अब हामी 100% सब्सिडरी हौँ कुनै ब्याङ्कको, अब उसप्रति पनि हाम्रो चाहिँ नि दायित्व बोकेका हुन्छौँ हामीले, किन एभ्री फेरि पब्लिकको पैसा चाहिँ हामीले चलाइरहेको हुन्छ भनेपछि हाम्रो रेस्पोन्सिबिलिटी पब्लिक अथवा जनताप्रति पनि एकदम संवेदनशील रूपमा रहने भएर हामीले चाहिँ नि वर्जित गरेको त्यस्ता चिजहरूमा हामी संलग्न हुने त कुरै आउँदैन। र हामीले त्यस्तो खासै डिलरले लगानी गर्नुभन्दा पहिला आफ्नै चाहिँ नि रिसर्च युनिटले, आफ्नै चाहिँ नि टिमले अथवा हामीले सूचनाको आधारमा अथवा चाहिँ नि बजारले चाहिँ देखाएको टेक्निकल्ली विश्लेषण गरेर त्यसको कुनै स्क्रिप्टको चाहिँ नि सूक्ष्म विश्लेषण गरेको पश्चात मात्र त्यस्तो स्क्रिप्टलाई चाहिँ नि हामीले कारोबार योग्य गर्न मानेर अनि त्यस्तो स्क्रिप्टमा चाहिँ कारोबार गर्ने हो।
अन्तर्राष्ट्रिय अभ्यासहरूमा पनि के भनिन्छ भन्दा यो डिलरले चाहिँ नि भनौँ न अब आफू पनि सेयर किनबेच गरिरहेको हुन्छ आफ्नो नामबाट, ग्राहकको पनि गरिरहेको हुन्छ भन्ने सन्दर्भमा चाहिँ नि त्यो फ्रन्ट रनिङ भनेर भन्छौँ नि होइन, कहिलेकाहीँ चाहिँ भनौँ न अब त्यो अब ग्राहकको सट्टा पहिला आफूले किनिदिने अनि ग्राहकलाई चाहिँ जानकारी दिने अथवा पहिला आफू बेचेर यो हुन पनि सक्ने सम्भावनाहरू हुन्छ भनेर भनिन्छ होइन।
हजुर हो,
त्यसलाई चाहिँ हुन नदिन यहाँहरूले आफ्नो इन्टर्नलमा के कस्तो व्यवस्थाहरू चाहिँ गर्नुभएको छ?
त्यो चाहिँ नि किनभने हामीलाई यो जस्तै नियामकले नै त्यसको चाहिँ नि विशिष्ट व्यवस्था गर्नुपर्छ, त्यो चिज हुनु हुँदैन। फर्स्ट चाहिँ तपाईँले आफ्नो ग्राहकलाई चाहिँ नि प्राथमिकतामा राखेर पछि मात्र डिलरको आफ्नो छ अथवा कुनै स्क्रिप्ट पनि त्यसरी मिल्न जान्छ भने पनि पहिला ग्राहकको बेच्ने अथवा किन्ने, त्यसपछि मात्र डिलरले आफ्नो चाहिँ नि स्वयंको लागि खरिद बिक्री गर्ने भनेपछि त्यसमा हामी एकदमै संवेदनशील छौँ त्यो, किनभने त्यही अनुरूप नै त्यसलाई नै व्यवस्थित रूपमा चाहिँ त्यो चिजलाई चाहिँ नि व्यवस्था गर्नको लागि ब्रोकरको चाहिँ नि अफिस र हाम्रो आफ्नो डिलरको स्वयं डिलिङ रुमको चाहिँ फरक फरक चाहिँ नि ठाउँमा व्यवस्था गरेका छौँ र उनीहरूले रिपोर्टिङ गर्ने लाइन पनि फरक हुन्छ र त्यस बिचमा पनि हामीले चाहिँ नि विभिन्न भौतिक रूपमा नै उनीहरूलाई चाहिँ नि खण्डीकरणको लागि अथवा चाहिँ भनौँ न दुईवटा ठाउँमा बसेर काम गर्नेको लागि त्यसको उचित व्यवस्थापन गरेका छौँ र त्यो चिजमा हामी चाहिँ नि एकदमै संवेदनशील छौँ सर।
कुरा पैसाको।
Garima Bikas Bank. Access to all.
Suryajyoti life insurance, जीवनको लागि।
कुरा पैसाको।
स्थापना भएको त धेरै अवधि पनि भएको छैन, करिब करिब मेरो 2 वर्ष जस्तो पुरा भयो होला होइन। र यो अवधिमा यहाँहरूले चाहिँ नि भनौँ न यो डिलरको रूपमा काम गर्दाखेरि चाहिँ के कस्तो अप्ठ्यारोहरू चाहिँ महसुस गर्नुभएको छ?
अब फुल फ्लेज लाइसेन्स लिएको हामीले, तर त्यसमा भनिएका कति चिजहरू जस्तै पिएमएस, मार्जिन ट्रेडिङ चाहिँ नि हालसालै मात्र अब चाहिँ त्यसको सेवनले चाहिँ त्यसलाई अब गर्न पाउने भन्ने खाले त्यस्तो चाहिँ व्यवस्था गरिएको छ सर। अब यो रेगुलेसनमा अब त्यसको अझ उहाँहरूले अध्ययन गरेर राख्नु भएको छ, त्यो चिज गर्न पाइने भयो। अब पहिला हामीले विषय त्यो चिजको माग राखेका थियौँ, किन त्यो चिज गर्न पाइन्छ भनेर। अब त्यो चिज त्यो मार्जिन ट्रेडिङ र पिएमएस गरिसक्दाखेरि डिलरले पूर्ण रूपमा काम गर्दाखेरि कस्तो हुन्थ्यो त त्यसको अवस्था, बजारमा हामीले अरू के चिज गर्न सक्थ्यौँ, कस्ता अवसरहरू हुन सक्थ्यो अथवा बजारलाई हामीले कस्तो सुविधाहरू दिन सक्थ्यौँ, त्यसको चाहिँ हाम्रो लागि पनि त्यो के छ भने त्यो अध्ययनकै विषय नै रह्यो। अब त्यो नगरेसम्म भन्ने भयो, त्यो भइगयो। अनि अर्को चाहिँ
तर डिलिङै गर्दाखेरि चाहिँ भनौँ यो त यहाँहरूको भनौँ लाइसेन्सको विभिन्न पाटोमा पिएमएस र संस्थागत परामर्शदाता छुट्टै भयो, तर अहिले जुन 2 वर्ष यहाँहरूले डिलरकै रूपमा काम गरिरहनु भएको छ त्यसबाट चाहिँ नि भनौँ एउटा कानुनमा चाहिँ नि यो यहाँ चाहिँ अलिकति सहज गरिदिए हुन्थ्यो नियामक निकायले अथवा स्टक एक्सचेन्जले भन्ने चाहिँ नि केही त्यस्ता पनि अनुभवहरू त पक्कै पनि छ होला होइन। त्यो चाहिँ कहाँ चाहिँ त्यस्तो किसिमको अप्ठ्यारोहरू चाहिँ महसुस हुन गएको छ भनौँ न?
सेयर खरिद बिक्रीकै लागि चाहिँ किनभने त्यसमा खासै त्यस्तो छैन सर, किन अब नेप्सेले सूचीकृत गरेको सेयरहरू नै अलिकति नम्बर वाइज अलिकति धेरै भइहाल्छन्, त्यसबाहेक पनि हामीले चाहिँ अरू अरू व्यवस्था गरिया भएर त्यसमा खासै त्यसमा चाहिँ हाम्रो त्यस्तो अप्ठ्याराहरू महसुस भएको छैनन्। अब रह्यो समष्टिगत रूपमा भन्दाखेरि चाहिँ नि डिलरले गर्नेमा अरू सर्भिसहरू हुन्छ नि सर, जस्तै यो चाहिँ नि हामीले डिपी पनि सर्भिस गर्ने भए भएर र डिम्याट र हामीले टिएमएस दुइटै एउटै हामीले एउटै चाहिँ नि छाताबाट हामी दिन सक्छौँ।
त्यसको लागि के छ भने डिम्याट खोल्दाखेरि जुन भिडियो केवाइसीको लागि चाहिँ प्रावधान गरिएको छ नि सर, अब त्यो टिएमएसमा आएर चाहिँ नि स्वयं उपस्थित हुनुपर्ने भन्ने छ एउटा, त्यसको अलिकति अप्ठ्यारो चाहिँ त्यसलाई अलिकति सहजीकरण गर्न त्यहाँनिर सकिन्थ्यो भन्ने भयो। र अर्को चाहिँ नि हामीले म अध्ययन भनौँ न हाम्रो अनुभवले चाहिँ के भनेको छ भने सर, अब हामीले कस्तो खाले एउटा चाहिँ नि व्यवस्था खोज्या हो भने हामी त किनभने विशेष रूपमा स्थापित भएको चाहिँ संस्थाहरू हौँ, यो ब्याङ्क तथा वित्तीय संस्थाको सरहरूले त्यसको चाहिँ सब्सिडी रूपमा आएको।
हजुर, हो, सब्सिडियरीको रूपमा आएको छ। हजुर,
अब हामी त्यो त्यस्ता संस्थाहरूको नम्बर पनि कम छौँ, जस्ता चाहिँ धितोपत्र दलाल अथवा धितोपत्र व्यवसायी हामी चाहिँ नि एकदमै कम छौँ। अब उनीहरूको जस्तै हाम्रो चाहिँ नि शाखाहरू चाहिँ नेपालभरि चाहिँ विभिन्न ठाउँमा दुर्गमदेखि लिएर सुगम ठाउँमा छ। अब यस्तो संस्थाहरूको अथवा चाहिँ नि सब्सिडी कम्पनी भएर ब्याङ्क तथा वित्तीय संस्थाको सब्सिडी एज अ सब्सिडी कम्पनीको ब्रोकर अथवा चाहिँ नि दलाल व्यवसायीहरूको त्यो प्यारेन्ट कम्पनीको शाखाहरूमा चाहिँ नि व्यक्ति स्वयं उपस्थित भएर खाता खोल्ने क्रममा भनौँ न ब्याङ्क खाता खोल्ने क्रममा टिएमएस खाता पनि खोल्दाखेरि त्यसलाई नै चाहिँ नि हामीले इन्कर्पोरेट गर्ने अथवा चाहिँ त्यो टिएमएस खातालाई चाहिँ व्यक्ति स्वयं उपस्थित भएको हाम्रो शाखामा नभए तापनि चाहिँ त्यहाँ उपस्थित भएकोलाई पनि त्यसलाई चाहिँ नि मान्यता दियो भने हाम्रो सेवा अलिकति विस्तृत रूपमा चाहिँ जान्थ्यो कि हामीले अझ लार्ज पपुलेसनलाई चाहिँ क्याटर गर्न सक्थ्यौँ कि। त्यसपछि कुन चाहिँ क्षेत्रबाट त्यस्तो टिएमएसको हाम्रो खाता चाहिँ धेरै खुल्थ्यो, हामी त्यहाँ चाहिँ नि भविष्यमा हाम्रो शाखा खोल्ने योजना त्यतातिर हामीले केन्द्रित गर्न सक्ने त्यस्तो चिजहरू अलिकति सहजीकरण गर्नुपर्ने हो कि अथवा त्यसलाई अलिकति यो पोलिसीमा चाहिँ त्यसलाई समेट्नुपर्ने हो कि भन्ने एउटा अब त्यसलाई अप्ठ्यारोको रूपमा भन्दा पनि त्यो चाहिँ नि सल्लाहको अथवा चाहिँ नि अध्ययन हामीले गरेर ल्याएको हो, त्यसरी चाहिँ नि हेर्न सकिन्छ सर।
भनेपछि यहाँको भनाइमा चाहिँ जस्तै भनौँ न अहिले अब आइपिओ भर्नको लागि चाहिँ यो सिआसबा मार्फत अब ब्याङ्क वित्तीय संस्थाको जति पनि भनौँ न ब्रान्चेसहरू छ त्यो मार्फत सेयर अप्लाई गर्न त पाइयो होइन, तर के भने किन्न चाहिँ त्यहाँबाट पाइयो तर बेच्न चाहिँ त्यहाँबाट पाइएन भने यहाँहरू चाहिँ ब्याङ्कको सब्सिडियरीको रूपमा हुनुहुन्छ भने त्यो सुविधा पनि धितोपत्र बोर्डले दियो भने होइन, यसले चाहिँ नि किनेकोलाई बेच्न पनि सहज हुन्थ्यो होइन ब्रान्च।
हजुर हो, ब्रान्च भयो हाम्रो शाखा भएको ठाउँमा व्यक्ति स्वयं उपस्थित भएर चाहिँ नि टिएमएस खाता खोल्न चाहिँ फर्म भरेपछि केवाइसी भेरिफिकेसन हाम्रो ब्याङ्कको शाखाका चाहिँ कर्मचारीहरूले गरिहाल्छन् र त्यसलाई किन हामी सब्सिडरी कम्पनी भएकोबाट त्यसको हामी इन्टरनल एरेन्जमेन्ट हामी गरिहाल्छौँ र त्यो प्रोसेसलाई चाहिँ नि भ्यालिडेट गर्ने एउटा कुनै प्रक्रियागत मेकानिजम भयो भने त्यो
हजुर हजुर, मेकानिजम दियो भने होइन किन्ने मात्र होइन, आइपिओ भर्न मात्र होइन, त्यो आइपिओमा परेकोलाई सेकेन्डरीमा ट्रेडिङ गर्न पनि सहज हुन्थ्यो र हाम्रो मार्केट चाहिँ नि अझै एक्सपान्सन हुन्थ्यो भन्ने चाहिँ यहाँको
हो। अब किनभने अब कतिपय मान्छेहरू चाहिँ के छ भने अब स्वयं उपस्थित हुनुपर्ने त्यो कारणले गर्दा अब हाम्रै भनौँ न अब नबिल स्टक डिलर त अब काठमाडौँको एक ठाउँमा मात्र अलिक सीमित छ, अब हामी शाखा खोल्ने योजनामा त छौँ, तर त्यो भन्दै गर्दा पनि शाखा त हामी अब धेरै शाखा खोल्नलाई पनि अहिले तत्काल त हामी सक्षम पनि छैनौँ अथवा त्यो हाम्रो अध्ययनको विषयहरू भयो। तर हामी त सब्सिडी 268वटा ठाउँमा त छौँ, हाम्रो प्यारेन्ट कम्पनीको शाखाहरू त छ, त्यहाँ त्यो ब्रान्चहरूबाट पनि कोही टिएमएस खाता खोल्नलाई चाहिँ नि आउँछ, स्वयं उपस्थित भएर आउँछ भने त्यस्तो चाहिँ नि त्यो प्रावधान एउटा मेकानिजम चाहिँ बनाउनु पर्ने हो कि यो हामी चाहिँ नि सब्सिडी कम्पनीबाट
प्यारेन्ट कम्पनी। किनभने यहाँले भन्नुभएको जस्तो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नि भिडियो केआइसीलाई मान्यता दिइसकेको छ भने अब यता पुँजी बजारको नियामकले पनि भनौँ न त्यसलाई चाहिँ फलो गरिदियो भने चाहिँ नि होइन, किनभने आखिर हाम्रो यहाँको अनुसार चाहिँ नि जति पनि कारोबार हुन्छ त्यसको हिसाब किताब त ब्याङ्किङ च्यानल थ्रु नै हुन्छ होइन, बाहिर अथवा क्यासमा त कहीँ पनि लेनदेन हुँदैन। भनेपछि ब्याङ्कको रेगुलेटरले त्यसलाई मान्यता दिएर त्यो क्यासको मुभमेन्टलाई चाहिँ नि एउटा भनौँ न सहजीकरण गरिसकेको सन्दर्भमा ट्रेडिङको लागि पनि सहजीकरण गरिदियो भने चाहिँ यसले बजार एक्सपान्सन गर्छ भन्ने चाहिँ यहाँको एउटा।
ट्रेडिङ भनेको त अब अनलाइन ट्रेडिङ भने हामीले अर्डर अझ अर्डर हाल्ने शाखामा गएर अर्डरलाई चाहिँ हाम्रो त्यो त पनि भनेको छैनौँ, खालि खाता खोल्ने क्रममा मात्रै त्यो केवाइसी भेरिफिकेसन चाहिँ नि त्यसको भेरिफिकेसन चाहिँ नि हाम्रो शाखाको कर्मचारीहरूले गरेको, ब्याङ्कको शाखाहरूले कर्मचारीले त्यो भेरिफिकेसनलाई चाहिँ मान्यता दिने एउटा मेकानिजम भयो भने त्यो त्यस्ता शाखा खाताहरू हामीले सहज रूपमा हामीले एक्सेप्ट गरेर हामीले चाहिँ अलिकति लार्ज नम्बर अफ पपुलेसनलाई क्याटर गर्न सक्थ्यौँ सक्षम हुन्थ्यो कि भन्ने
हजुर हजुर, पनि परेन। हजुर हजुर हजुर, त्यसले चाहिँ यहाँलाई मात्र होइन यो ब्याङ्कको सब्सिडियरीको रूपमा भएका सबै ब्रोकरहरूलाई भनौँ त्यसले चाहिँ सहजीकरण गरेर हाम्रो त भनौँ न यहाँले भन्नुभएको जस्तो उद्देश्य भनेको त मार्केटको भनौँ न प्राइमरी मार्केटमा जुन 20 लाख 22 लाख एप्लिकेसन आएको जस्तै त्यो कारोबार हुने सेकेन्डरी मार्केटमा पनि त्यसलाई ल्याउन सक्यो भने मार्केट एक्सपेन्सन हुन्छ, यसले चाहिँ सहजीकरण भन्ने हो होइन।
सबै ब्रोकरहरूलाई मात्र हो।
त्यस्तै अर्को चाहिँ भनौँ, अघि यहाँले के भन्नुभयो भने अहिलेको विद्यमान कानुनले चाहिँ नि डिलरहरूलाई मिनिमम उनीहरूको जुन अर्डरको साइज छ त्यो चाहिँ 1000 भन्दा मुनि हुनु हुँदैन भनेर भनेको छ। अब यहाँहरूले कुनै कम्पनीको सेयर किन्नु भएको छ, कम्पनीको सेयर किनेपछि त त्यसले भनौँ न अब बोनस देला होइन, बोनस आएपछि त अब त्यो त भनौँ न 1000को ठ्याक्कै 1000 र त्योभन्दा माथिको नम्बरमा त आउँदैन भनेपछि त्यो उही अडलट भने जस्तै त्यो पनि त भनौँ न अब 1100 किताबहरू मानौँ एउटा उदाहरणको लागि भन्यो भने अब त्यो 1100 बेच्नलाई चाहिँ यहाँहरूलाई फेरि महाभारत हुन्छ होला होइन। त्यसमा पनि केही सहजीकरण गर्नुपर्छ भन्ने चाहिँ यहाँहरूलाई लाग्छ कि लाग्दैन?
त्यसमा चाहिँ नि अहिले
कि अहिले केही व्यवस्थाहरू भइसकेको छ कि
अडलटको चाहिँ नि अहिले त्यो व्यवस्था भइसकेको छ, तर त्यसमा अब हामीले बेच्दाखेरि चाहिँ नि हाम्रो लागि पनि त्यो व्यवस्था गरिया हो अथवा होइन, त्यो प्रष्ट त्यसको लागि चाहिँ हामीले चाहिँ परामर्शमा छौँ।
प्रश्न छैन त्यो? तर अहिले आएको त्यो हेर्दाखेरि त सर्वसाधारणको लागि मात्र हो कि भन्ने जस्तो बुझिन्छ होइन, किनभने यहाँहरूलाई त भनौँ न त्यो टिक साइजै 1000 भन्दा माथि भनेर भनिएको छ, जबकि सर्वसाधारणलाई 10 र 10को मल्टिपल भनेर भनिएको छ होइन।
हाम्रो विन्डोमा चाहिएको छ
भनेपछि त्यो टिक साइज यहाँहरूलाई पनि हो कि भन्ने प्रश्न नभएमा त्यसलाई चाहिँ प्रश्न गरिदिएर तर त्यसलाई सहजीकरण चाहिँ गर्नुपर्छ भन्ने जस्तो यहाँलाई लाग्छ कि लाग्दैन? किनभने बोनस आउँदाखेरि त डेफिनेटली त्यो त खण्डित भएरै आउँछ होइन,
त्यो समस्या अरूको तुलनात्मक रूपमा चाहिँ त्योलाई चाहिँ खासै अलिकति कमै भएर हामीले त्यसलाई अलिकति चाहिँ नि समस्या प्रायोरिटीमा अलिक तल पर्या भएर त्यसलाई, तर त्यो चाहिँ के त्यो व्यवस्था भयो भने राम्रो हो।
प्रायोरिटीमा अहिले तल छ। हजुर,
जस्तै हामीलाई पनि किनभने बेच्नको लागि अडलट पनि कारोबार गर्न पाउने भने किन्नको लागि ठिक छ सर, 1000भन्दा मुनि, किनभने साइज अनुसारको अब ल हामी स्टक डिलरको के हो त पहिचान भनेर बजारमा चाहिँ भोलि हामीले पनि अब 10 20 30 40 50 किता सानो नराखेर किन्नको लागि खरिदको लागि 1000 किताबभन्दा कम, त्यसमा खासै त्यस्तो समस्या नरहला। तर बेच्नको लागि चाहिँ अब आइसक्दाखेरि अब कुनै स्क्रिप्टहरू भनौँ न लामो समयसम्म हाम्रो चाहिँ बुकमा बसिराख्ने भयो, त्यही अडलट अथवा चाहिँ नि 1000भन्दा मुनि बेच्न नपाउने अथवा किन्न नपाउने गर्दाखेरि त्यसलाई अलिकति सहजीकरण भयो भने हामीलाई पनि त्यसको फाइदा हुन्छ।
सहजीकरण सहज चाहिँ हुन्छ र मार्केटमा भनौँ न एउटा एज अ डिलर भनौँ न होइन, मार्केटमा पनि र अहिले पनि भनौँ न अब लगानीकर्ताहरूको त के छ भन्दाखेरि अब यो इन्स्टिट्युसनल इन्भेस्टर्सहरूले चाहिँ नि जसमा म्युचुअल फन्ड होइन, यो डिलरहरूले बजारमा चाहिँ भनौँ न जुन किसिमको भूमिका निर्वाह गर्नुपर्ने हो त्यो निर्वाह गरेको छैन भन्ने चाहिँ नि हामी पत्रपत्रिकामा पढ्छौँ।
हजुर,
र यस्ता कानुनी सहजीकरणहरू गरिदियो भने यसले चाहिँ मार्केटमा भनौँ न एउटा आफ्नो रोल खेल्न डिलरलाई चाहिँ सजिलो हुन्छ भन्ने चाहिँ यहाँको सुझाव हो होइन।
कुरा पैसाको।
Garima Bikas Bank. Access to all.
Surya Jyoti life insurance, जीवनको लागि।
कुरा पैसाको।
अब अलिकति हामी चाहिँ भनौँ न अब यहाँ एउटा महत्त्वपूर्ण संस्थाको सिइओ हुनुहुन्छ होइन, र अब यो अहिलेको भनौँ न हाम्रो बजार दोस्रो बजार भनौँ, प्राथमिक बजारमा त अझै पनि मानिसहरूको चाहनाहरू छँदैछ होइन। हामीले अहिले पनि कुनै आइपिओ आयो भने मान्छेहरू त्यो विवरणपत्र हेर्नुभन्दा पनि आइपिओ 10 किता हो हालिदिउँ भन्ने किसिमको देखिन्छ। तर सेकेन्डरी मार्केटको अहिलेको अवस्थालाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ?
हामीले सर यस्तो हुन्छ, बजार अब एकदमै गतिशील आफैमा चाहिँ नि सेयर बजार डाइनामिक भइहाल्छ, अब एकदमै गतिशील छ, त्यसमा चाहिँ नि डिमान्ड सप्लाईको कुराले एकदमै प्रभाव पार्ने गर्छ।
डाइनामिक हो,
त्यसबाहेक पनि मान्छेको चाहिँ नि आम मान्छेको चाहिँ मनोवैज्ञानिक चाहिँ प्रभाव हो, त्यो सेन्टिमेन्टको चाहिँ नि रिफ्लेक्सन उसले गर्ने गर्छ। तैपनि त्यति भन्दै गर्दा पनि बजार हामीले चाहिँ नि सकारात्मक रूपमा नै हेरेका छौँ सर अहिलेको अवस्थालाई। बजारमा किनभने केही उतार चढाव भइहाल्छन्, अब तैपनि बजारै भएन।
उतार चढाव नभए त बजारै भएन फेरि
अब त्यही भएर बजार कुनै पनि चाहिँ नि एउटा लेभलबाट अर्को लेभलमा जाने बेलामा अर्को चाहिँ दूरी पार गर्नु पर्दाखेरि त्यहाँ चाहिँ कन्सल्टेसनको फेज अथवा एकुमुलेसनको फेजहरू हुने गर्छ, अथवा चाहिँ त्यहाँ विभिन्न क्रिया प्रक्रियाहरूको अवस्था रहन्छ। बजार चाहिँ नि नकारात्मक भएर हेर्नुपर्ने अहिलेको अवस्था छैन, बजारलाई हामीले सकारात्मक रूपमै चाहिँ हेरेका छौँ सर।
होइन। अब यहाँ पनि भनौँ न फाइनेन्सियल सेक्टरमा अब यहाँको करियर हेऱ्यो भने ब्याङ्किङ सेक्टरबाट अहिले अब क्यापिटल मार्केटमा आउनुभएको छ होइन, लामो अवधि चाहिँ काम गरिरहनु भएको छ।
र हाम्रो पुँजी बजारलाई भनौँ न, अब यहाँले ब्याङ्किङ सेक्टरमै हुँदाखेरि पनि डेफिनेटली ट्रेजरी नै यहाँहरूले हेर्नुहुन्थ्यो होइन। अब त्यो सन्दर्भमा चाहिँ नि हाम्रो बजारमा पहिला कस्तो ट्रेन्ड थियो भन्दाखेरि यो लिक्विडिटी चाहिँ हाई, इन्ट्रेस्ट रेट चाहिँ असाध्यै लो भएको बेलामा सेयर बजार चाहिँ बढेको अवस्था देखिन्थ्यो। अर्थतन्त्र पर्फर्म गरोस् नगरोस् होइन, अझै भन्ने हो भने त अर्थतन्त्र चाहिँ त्यतिखेर पर्फर्म गरे हुँदैन थियो, तर बजार चाहिँ बढेको हुन्थ्यो। र अहिले त्यस्तो सबै अवस्थाहरू विद्यमान छन् कि लिक्विडिटी हाई छ, राष्ट्र ब्याङ्कले पैसा तानेको तानै छ होइन, अब भनौँ न इन्ट्रेस्ट रेट पनि गएर फिक्स डिपोजिटमै 4.5-5% पुगिसक्यो होइन। तर पनि बजारमा चाहिँ नि भनौँ न अब अहिले आएको मौद्रिक नीतिले पनि भनौँ न यो इन्डिभिजुअल इन्भेस्टर्सहरूलाई चाहिँ जुन 15 करोडको क्यापलाई चाहिँ बढाएर 25 करोडको क्याप गरिदिएको छ, तर पनि बजारमा केही दिन जस्तो चाहिँ नि अलिकति त्यसको भनौँ न इफेक्ट देखिएको हो कि भनेर बजार चाहिँ अलिकति माथि गयो। त्यसपछि फेरि भनौँ न अब अलिकति ओह्रालो ओह्रालो भनेर एकदम ओह्रालो लागेको त होइन, तर जुन आम लगानीकर्ताहरूमा थियो नि एउटा एक्सपेक्टेसन, ए है यसपालि त अब यो 3000 भन्दा 3100 3200सम्म पुग्छ भन्ने किसिमको पनि विश्वास चाहिँ जेनेरेट भएको थियो। त्यो विश्वास चाहिँ चाँडै सेलाउन थाले हो कि जस्तो पनि देखिया छ। त्यसलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
सर यस्तो हुन्छ, बजारमा सरले भन्नुभयो जस्तै ब्याज दर र तरलताले पक्कै पनि प्रभाव पार्छ नै र त्यही ब्याज दर र तरलता नै अलिकति सहज भएको भएर बजारमा चाहिँ त्यसको इफेक्टहरू देखिया हो विगतमा पनि। अनि बजारले चाहिँ एउटा चाहिँ निश्चित चाहिँ त्यसमा त्यो दुईवटा चिजको अथवा चाहिँ त्यसको तरलता चाहिँ सहज प्रतिक्रिया चाहिँ नि देखाइदिएको।
प्रतिक्रिया देखाएको भनेर।
तर अब अलिकति अगाडिको र अहिलेको चाहिँ अहिलेको परिस्थितिमा म बजारलाई चाहिँ नि हामीले विश्लेषण गर्दाखेरि अरू के चिज छ भने बजारमा पहिला चाहिँ नि पहिले पहिला अथवा चाहिँ विगतमा चाहिँ के हुन्छ भने टेक्निकलिटिज अथवा चाहिँ नि टेक्निकल एनालाइसिसमा चाहिँ नि पनि त्यसलाई पनि चाहिँ पुँजी बजार प्रवेश गर्दा अथवा चाहिँ नि ट्रेड गर्दाखेरि त्यस्तो चिजहरूको प्रयोग चाहिँ नि अलिकति कम मात्रामा हुने गर्थ्यो। तर अहिले आएर त्यस्तो टेक्निकलको एनालाइसिस अथवा टेक्निकल रिपोर्टहरू हेर्ने अनि टेक्निकल एनालाइसिस अनुसार चाहिँ नि सोही अनुरूप चाहिँ नि आफ्नो सेयर खरिद बिक्री प्रक्रियालाई चाहिँ त्यो अनुसार चाहिँ सञ्चालन गर्ने। त्यसमा हामीले चाहिँ कसरी विश्लेषण गरेका छौँ भने बजार चाहिँ गतिशील नै हो। अब किनभने जस्तै बढ्दा पनि एकहोरो रूपमा बढ्ने अथवा घट्दा पनि एकहोरो रूपमा घट्ने त्यस्तो अवस्था रहँदैन बजारको आफ्नै बजारकै क्यारेक्टरिस्टिक्स अनुसार पनि। त्यही भएर अब अहिले पनि के छ भने त्यो सबै चिजहरू हामीले भनेका चिजहरू कतिवटा चिजहरू बजारले आफै पहिल्यै प्रतिक्रिया देखाइसकेका र कतिवटा चाहिँ नि पोलिसीले दिएको चिजहरूमा चाहिँ नि त्यसमा अझै पनि लगानीकर्ताहरूले त्यसलाई चाहिँ नि आफैले स्वयंले अध्ययन गरिरहेको अथवा बजारको अवस्थालाई अध्ययन गरेर अब फेरि बजार प्रवेश गर्ने नवप्रवेशी अथवा होलान् अथवा पहिले प्रवेश गरिसकेका लगानीकर्ताहरू होलान्, उनीहरूले चाहिँ किन लगानी त त्यही नै छ, आखिर त्यो त मूल्य मात्र तलमाथि भइरहेको भनेपछि हो।
कम्पनी तिनै हुन्, कम्पनी तिनै हुन्
अब त्यही भएर बजारलाई ठ्याक्कै सेलाइहालेको चाहिँ नि अवस्था होइन, बजार चाहिँ सकारात्मक अवस्थामै रहेको हो सर अहिले।
भनेपछि होइन अलिकति भनौँ न पहिलाको र अहिलेकोमा चाहिँ नि लगानीकर्ताहरू अलिकति परिपक्व भएका हुन् कि, जस्तै भनौँ न अब कस्तो भने पहिला पहिला चाहिँ भनौँ न अब यो ट्रेडिङ अथवा यो टेक्निकल एनालाइसिस भन्ने चाहिँ हुँदैन थियो होइन।
हजुर
अहिले चाहिँ भनौँ न हामीले हेऱ्यौँ भने युट्युब अथवा जहाँ पनि भनौँ न यो टेक्निकल एनालाइसिसको बाढी हुन्छ, कसरी गर्ने के गर्ने, र इभन अहिले टिएमएसहरूमा जुन छ त्यहाँ पनि त्यो टेक्निकल एनालाइसिस चार्टहरू नै आफूले गर्नु पर्दैन, अटोमेटिकली आउँछ। त्यसको इन्टरप्रिटेसन पनि अलिअलि चाहिँ नि गुगलहरू गऱ्यो भने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ लगानीकर्ताहरू अलिकति भनौँ न यो वित्तीय साक्षरता उनीहरूको बढेको र अलिकति चाहिँ भनौँ न अनुभव पनि आइसकेको हुनाले चाहिँ नि यो किसिमको चाहिँ नि वातावरण पनि बनेको हो कि
हो सर। विगतमा के थियो भने बजारमा चाहिँ नि त्यस्ता टुल्सहरू थिएन र अथवा भए तापनि त्यसको प्रयोग गर्ने चाहिँ नि लगानीकर्ताको सङ्ख्या अलिकति कम थियो र त्यो मायनेमा चाहिँ नि लगानीकर्ताहरूले चाहिँ सीमित चाहिँ नि आफ्नो इन्फर्मेसनको आधारमा, सूचनाको आधारमा अथवा चाहिँ नि त्यसपछि त्यो भएको कम्पनीहरूको चाहिँ नि उसले पब्लिस गर्ने डाटाहरूको आधारमा चाहिँ लगानी गर्ने गर्दथे।
वित्तीय प्रतिवेदनहरू
तर अहिले आएर बजार चाहिँ नि अलिकति सरले भने परिपक्व भइसकेको, बजारमा त्यस्ता चिजहरू अध्ययन गर्ने चिजहरू अथवा प्रयोग गर्ने चिजहरूको चाहिँ व्यापकता भएको, सुलभ भएको अथवा त्यो चाहिँ बुझ्ने मान्छेहरूको सङ्ख्या पनि वृद्धि हुँदै गएको। त्यसले गर्दा के हुन्छ भने अलिकति बजार जहाँ अलिकति सूचना हुन्छ र त्योलाई जान्ने बुझ्ने मान्छेहरू हुन्छन्, त्यस्ता लगानीकर्ताहरू अलि रेस्पोन्सिभ हुन्छन्, चाँडै रेस्पोन्स गर्ने हुन्छन् र बजार पनि त्यही आम मान्छेले जसरी लगानीकर्ताले जसरी रेस्पोन्स गरे त्यही अनुरूप चाहिँ डोरिने हुने भएर अलिकति बजारको लय पनि त्यही अनुरूप हुँदै गएको हो कि, अथवा चाहिँ नि लगानीकर्ताहरू पनि परिपक्व भएको, उनीहरू चाहिँ नि पहिला विगतमा भन्दा अलिक फरक ढङ्गले चाहिँ नि प्रतिक्रिया देखाउने भएको, त्यो पक्कै पनि त्यस्तो पनि हुनसक्छ।
र अन्तमा चाहिँ भनौँ न, अब यहाँहरूको संस्थाको ट्रेड सिक्रेट त होइन, तर अब यहाँहरूले भनौँ न अब ग्राहकको नाममा कारोबार गर्ने त ग्राहकहरू आफै गरिरहेको हुन्छ, तर एज अ डिलर यहाँहरूले पाउने विशिष्ट सेवा भनौँ न एउटा सुविधा भनेको चाहिँ आफ्नै नाममा सेयर खरिद बिक्री गर्न पाउनुहुन्छ होइन। अब यहाँहरूले आफ्नै नाममा सेयर खरिद बिक्री गर्दाखेरि चाहिँ नि साधारणतया चाहिँ नि के हेरेर चाहिँ डिसिजन गर्नुहुन्छ?
हामीले लगानी गर्नुभन्दा अगाडि सबभन्दा पहिला त त्यो चाहिँ सूचीकृत नेप्सेले सूचीकृत गरेको भयो।
त्यो लिस्ट त छँदैछ, त्यसभित्र चाहिँ के हेरिन्छ?
त्यसबाहेक पनि मैले भने अब हामी स्वयंले चाहिँ नि संस्था स्वयंले चाहिँ नि योग्य भनेर ठानेको भने हामीले सूक्ष्म अध्ययन गर्छौँ कम्पनीको। अब त्यसको चाहिँ नि वासलातहरू अध्ययन गर्छौँ, त्यसको चाहिँ नि जति पनि अरू चिजहरू चाहिँ नि विद्यमान रहेको उसको के अवस्था छ, कम्पनीको के अवस्था छ, उसले डिभिडेन्ड दिन सक्ने के छ, अहिलेको उसको चाहिँ नि इपिएस कति छ अथवा चाहिँ नि आरओए, सबै यस्ता चिजहरू चाहिँ फन्डामेन्टलहरू त्यो भइगयो।
फन्डामेन्टल एनालाइसिसहरू।
त्यसबाहेक अब बजारमा चाहिँ नि त्यो सेयरप्रतिको चाहिँ नि किन पनि हेर्नुपर्छ भने त्यो सेयरमा चाहिँ नि आकर्षण कस्तो छ, उसले कस्तो ट्रेडहरू गरे र चाहिँ हामीले लगानी गर्दाखेरि त्यसको प्रतिफल हामीले कति दिन सक्छौँ। किन हामीले त आफ्नो आफ्नो लगानीमा प्रतिफल पक्कै पनि हामीले भनौँ न 10 देखि 15% अब कुनै एउटा प्रतिशत तोक्या हुन्छ, यति त त्यति त कम्तीमा पनि हामीले त के अरे प्रतिफल त लिनै पऱ्यो र त्यो प्रतिफल पनि त्यो कम्पनीले दिन मिल्छ सक्छ कि सक्दैन भन्ने उसको स्ट्रेन्थहरू पनि अध्ययन गरेको पश्चात मात्र हामीले त्यस्ता कम्पनी चाहिँ नि लगानी योग्य भनेर अनि लगानी गर्छ।
हस् त ज्योति सर, यहाँले चाहिँ आज भनौँ न आफ्नो व्यस्तताको बावजुद कार्यक्रममा आएर आम दर्शकवृन्दलाई चाहिँ नि यो डिलर भनेको के हो, डिलरले चाहिँ कसरी कारोबार गर्छ, अथवा भनौँ डिलरले आफू आफ्नै नामबाट सेयर खरिद बिक्री गर्दाखेरि पनि के कस्तो कुराहरू हेरेर आफ्नो निर्णय लिन्छ, यी विषयमा चाहिँ हाम्रो दर्शकवृन्द तथा लगानीकर्ताहरूलाई चाहिँ जानकारी दिनुभयो। यसको लागि चाहिँ म मेरो टिमको तर्फबाट सरलाई धन्यवाद दिन चाहन्छु।
सरलाई हार्दिक नमस्कार।
हस् त दर्शकवृन्द, आज हामीले यो डिलर भनेको के हो, डिलरले चाहिँ कसरी काम गर्छ, डिलर र ब्रोकरमा के फरक छ र नेपालमा डिलरले के के कामहरू गर्न पाउँछ, यी विविध विषयमा आज हामीले जानकारी लियौँ र आगामी दिनहरूमा पनि हामी पुँजी बजारका विविध पक्षहरूबारे जानकारी लिने, छलफल गर्ने कामहरू गर्दै नै जानेछौँ। आजलाई मलाई बिदा दिनुहोस्। हस्, धन्यवाद, नमस्कार।
कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepalwatch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।